हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। यसको सफल कार्यान्वयनसहित दिगो संरक्षणको लागि शुभकामना पनि प्रकट गर्दछु। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्रसेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै एक दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ।
फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर दुईजना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। तर नभइकन यो आयोजना सफल हुन सक्थ्यो। अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। अब आगामी दिनमा हामी यस्ता कुराहरूबाट सजग हुनेछौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि। 17 करोड लिटर तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि यांग्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सफल हुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो। अब मिसाउने आयोजना, यसको नाम सायद अलिकति फरक पार्नु पर्ला। मेलम्ची भनेपछि फेरि मान्छेले नपत्याउने खतरा, यो पानी मिसाउँछु भन्ने कुरा पनि क्या हो क्या हो जस्तो हुने। त्यसकारण यसलाई अर्को नामले, कुनै नामले तर छिटै ल्याउने गरी यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। तर अब अविश्वास गर्नुपर्ने अथवा काम हुँदैन कि भनेर ठान्नुपर्ने अवस्था छैन। म भन्न चाहन्छु, कोभिड-19ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ। र आजको यो सफलता पनि कोभिड नियन्त्रण हुनभन्दा अगाडि अथवा कोभिडको प्रकोप रहिरहेका बेला, कोभिड महामारी रहिरहेका बेला हामीले यस कार्यलाई पनि सम्पन्न गरेका छौँ। अथवा कोभिडसँग हामी सङ्घर्ष पनि गरिरहेका छौँ, सँगसँगै हामी हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई सफल पार्ने दिशातर्फ पनि निरन्तर अगाडि बढिरहेका छौँ। अर्थात् कोभिडको विरुद्धको हाम्रो लडाइँमा हामीले जीवन पहिला अथवा अरू कुराभन्दा पहिला जनताको जीवन रक्षा, त्यस कुरालाई महत्त्व दिएका छौँ। त्यसै कारण हामीले स्वाब परीक्षण अर्थात् PCR test निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने। जब PCR test र स्वाब, PCR test र उपचार, परीक्षण र उपचार निःशुल्क गरिसकेपछि बिमा गरिरहनु पर्ने थिएन, तर अलिकति हडबडीमा बिमा पनि गरियो। अब त्यसलाई सच्याउने समय आएको छ, किनभने हामी परीक्षण पनि निःशुल्क गर्छौँ, उपचार पनि निःशुल्क गर्छौँ भने फेरि बिमा किन? यसलाई सच्याउन जरुरी छ। र जे होस्, हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका छौँ। पुनर्निर्माणका कामहरू यस बीचमा गतिका साथ र सफलतापूर्वक अगाडि बढेका छन्। यसै बीचमा रानी पोखरी सम्पन्न भयो, अरू धेरै कामहरू सम्पन्न भए, थुप्रै कामहरू सम्पन्न भइसके। निजी आवासहरूको कुरा होस्, स्वास्थ्य चौकीहरूका कुरा, अस्पतालहरूका कुरा अथवा विद्यालयहरूका कुरा, क्याम्पसहरूका कुरा अथवा अरू धार्मिक ऐतिहासिक महत्त्वका, पुरातात्विक महत्त्वका धरोहर र संरचनाहरूका कुरा हुन्, तिनीहरूका पुनर्निर्माणका कुराहरू हुन्। यी सबै कुरा हामीले सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ। यसै गरेर अरू विकास निर्माणका क्षेत्रमा हामी अत्यन्तै तीव्र गतिका साथ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला अप्ठ्यारो परिस्थितिका बावजुद जुन सफलताहरू हामीले प्राप्त गरेका छौँ, यस्ता सफलताहरू प्राप्त गर्न आफ्नो मेहनत, बुद्धि, परिश्रम सबै लगाउने र यी प्रयासहरूलाई सफल पार्ने कामका निम्ति लाग्नुभएका, राष्ट्र निर्माणको यस अभियानमा जोट्नुभएका राष्ट्रसेवकहरू, राष्ट्रसेवकभन्दा सुरक्षा, सबै सुरक्षा निकायहरू र निजामतीतर्फका सम्पूर्ण राष्ट्रसेवकहरू सबैप्रति म धन्यवाद भन्न चाहन्छु। सबैले अत्यन्तै मेहनतका साथ काम गरिरहनु भएको छ र कहीँ कतै अझै पनि मेहनत प्रस्फुटित हुन बाँकी छ भने त्यसलाई पूर्ण ताकतका साथ अगाडि बढाउँ मेरो सबैमा आग्रह पनि छ।